हेलो एभ्रिवान, सेवारो, नमस्ते। Welcome, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। सो म चाहिँ यहाँ तल आइसकेको छु, अघि बिहानै आएको हो म चाहिँ। अनि अब हामी चाहिँ भेडेटार घुम्न जाँदैछौँ। Let's see, हेर्दै गर्नुहोला। मेरो भिडियो आजसम्म हेरिदिनुहुन्छ भने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु रुमबाट। म चाहिँ मिना लिम्बू, नामै भन्नु बिर्साउँछु फेरि, गाह्रो छ मलाई।
निकाल्नु न छिटो लु।
हामी चाहिँ रेडी भएर पनि निस्किसकेको। अनि हाम्रो चाहिँ यहाँ मेरो स्कुटी अलिकति अस्ति त्यो घान्द्राङ घुद्रुङमा धेरै पछारिएर पछाडिको ब्यारिङै फुटेछ कि, सो त्यही भएर ब्यारिङ चेन्ज गर्दैछौँ हामी चाहिँ। स्कुटीको हालत चाहिँ त्यतातिर छ। अनि हाम्रो भाइ पनि हुनुहुन्छ यता। भाइले चाहिँ अनि 1000को तेल हाल्नु भएछ, अनि त्यो धेरै भएर त्यहाँ पोखिएछ क्या। निकाल न त।
निकालौँ न।
होइन, हिँडी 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 यहाँ नरोकाएको भए त सिमेन्ट छ कि। हिँड्दा हिँड्दै त आधी सकिन्छ त्यो।
आम्मामा, यहाँ आइरहेछ। यहाँ पनि छ।
यो चाहिँ
पानी रहेछ यहाँ।
यतापट्टि ए छिर्नु के त?
हामी चाहिँ अहिले भेडेटार आइपुगेको छौँ। सो म त साह्रै काली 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 भएँ, यो हावा, यो जाडोले पनि हो। अनि त्यहाँदेखि आज यो क्रिम पनि खोइ कस्तो कस्तो लाग्यो लाग्यो, कालो न कालो देखेर म त कस्तो लागिरहेको छ। यस्तो जाडो छ, हुस्सै आएर आम्बो क्रूर हे।
यो केटाले हेर्दै।
Let's see.
हँ? लाग्यौँ है हामी चाहिँ गन्तव्यतिर। कसरी म आउँदैन है भन्नु, आउँदैन भन्नु मलाई। आज घुमेर घुमेर रिङ्गटा चलेर गएर सुत्दिने हो। भेडेटार भनेको ठाउँ यस्तो रहेछ त, यस्तो रहेछ कि जाडै जाडो। यहाँ उयो चल्छ कि चल्दैन होला? साग।
वानबाट लिनु हो क्या त्यसलाई चाहिँ। ए, यता ओह्रालो पो।
बिल्कुल जान्दिनँ त के गर्नु त अब?
हामी चाहिँ नमस्ते झरना जाँदैछौँ।
नमस्ते झरना ढोगदिया। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक खेर। अनि
जाँदैनौ है खेर। सो साथीहरू, हामी चाहिँ नमस्ते झरनाको लागि खासमा चाहिँ, ए नमस्ते झरना, अनि त्यहाँदेखि यता 1982 क्याफेमा आएको हो, एकदमै मन परेर। सो नमस्ते झरना त ओभर टाढो, आएको थिएन नि त, तर यो गर्मी ए जाडो महिनामा चाहिँ मान्छे नहुने रहेछ है। आनन्द। अब रहर यति बेलै लाग्यो त के गर्नु होइन। वाउ, सागर बरु सुकेर गइजाला, जान्न मात्र खै के जाति खै के के आएन।
गाह्रो छ है मलाई त हिँड्न।
यहाँ फोटो खिच्दै त यसरी त्यहीँ यहाँ सेतोमा थिच भइहाल्छ।
अनि खिचिन्छ।
लु।
फेरि त्यही खिच्नुपर्छ कि के के छिटो है। यहाँ चाहिँ यस्तो राम्रो रहेछ। ओहो हो हो हो, आहा। नमस्ते झरना त मूल घाट नै झन्डै पुग्नुपर्छ भन्ने नै रहेछ नि त। पुगेको जस्तै, मूल घाट पुगेको जस्तै रहेछ नि त। आया।
यतिको चाहिँ हुनुपर्छ है ज्वाइँ भएर।
गल्यो। चारजना चाहिँ, चारजना मात्रै, अरू चाहिँ कोही छैन है, हामी मात्रै हो यहाँ झरनामा चाहिँ। अब हामी चाहिँ घर गएको। हाम्रो भाइ चाहिँ यहाँनिर मजाले झोला बोकेर हिँड्दै हुनुहुन्छ। यतिको चाहिँ हुनुपर्छ है साथीहरू।
कुचु थुचुक न ऊ लगेर जानु त्यो के हो?
कहाँ छ? हामी चाहिँ यहाँ फर्किँदैछौँ। अनि
घुम्न नसकेको अवस्था
तिम्रो नसालु हेराइले
गाइस, साथीहरू,
अब चाहिँ हामी घर फर्किने।
तिर्खा लागेको मलाई पानी पनि दिएन।
मलाई त अघिको लुगाले भन्दा त यसले नै सुहायो जस्तो लाग्यो। सो साथीहरू, गुड मर्निङ।
गुड मर्निङ होइन, ओइ म देखेँ। गुड आफ्टरनुन हो।
अनि ए गुड आफ्टरनुन भइसक्यो। हिजो कहाँ घुमेर आइयो, राति आएपछि मस्त सुतिएछ। भिडियो पनि लिइनँ मैले चाहिँ, लिन पनि बिर्सा बिर्सा गर्छु। सो अनि आज बिहान लिँदैछु। सो अब फेरि भिडियोलाई कन्टिन्यू गर्दैछु। म चाहिँ बजार जान लागिरहेको छु, हेर्दै गर्नुहोला। सो साथीहरू, हामी चाहिँ बजार जाँदैछौँ। अनि हामीले चाहिँ केही झोला पनि बोकेको छैन, सब्जी चाहिँ किन ल्याउनु पर्ने हुन्छ आज। धेरै धेरै सब्जी नकिनेको टन्नै भयो। आज चाहिँ हाम्रो बजारको दिन। अनि आज स्पेसल सरस्वती पूजा एन्ड ह्याप्पी सरस्वती माता की जय। यहाँनिर चाहिँ स्कुल छ अनि यहाँ चाहिँ सरस्वती पूजा मनाइरहेको छ। हामी चाहिँ अब पढाइ सढाइ खतम भइसक्यो। सो हामी चाहिँ पढाइ सरस्वती पूजा गरेको छैन, तैपनि मान्न चाहिँ मानिन्छ। प्रसाद चाहिँ अघि भेटिसकेको हो हामीले।
1100।
1100। भाइहरूले सोध्दैछ म कस्तो काली भएँ नि, तर गाउँ गएको कस्तो कालो काली भयो भन्दैछ, ऊ भन्दैछ, बिचरा दुःख गर्दैछ, दुःख। अन पेन खोकुलो भयो त हौ, गाउँ गएर त घटेर आयो कि क्या हौ,
त्यसलाई नि घामले आउँथ्यो।
खोकुलो भइसक्यो, तानिया तानिया छु,
मेरो माया
हातै पो गल्नु थाल्यो। म चाहिँ यो किन्न पर्यो भनेर सोचेको थिएँ साथीहरू, अब हेरौँ के हुँदो रहेछ ल। हारले कस्तो देख्यो त। अब यो सुनको लाउँछु, अर्को सुनको। कन्या यो हालिदेऊ न, मतलब चिनाएर हालिदेऊ न भने।
के भन्यो?
सुनको
यिनीहरू कसरी यताको कुन प्राइस? 100, 120 बढाइदियो। कुन 100 दिएको थियो, कुन 100 रहेछ?
चिम्टीका
म जाँदै के पुग्यो?
कतिवटा लान आँटेको?
म चाहिँ 150 भन्नुहुन्छ, म त अहिले
सुनले नै सुहाउने रहेछ नि हौ। अनि मोमो खाँदैछौँ आज चाहिँ हामी। यता छिटो। वाउ, के
एकको दुईको डेढको डेढको आउँदैन।
डेढको एकको कति? एकको मात्रै दिनु,
एकको 130। एकै दिनुहुन्छ, ठिक्क हुन्छ।
यस्तो खानु हुँदैन।
खानु हुँदैन।
खानु हुँदैन भनेको
थोरै भयो। दामी दामी। चेस। ल, आज हाम्रो तिनजनाको पार्टी हुँदैछ।
हामी चाहिँ सब्जी किन्न आइरहेको छौँ।
पैसा देऊ त, खै पैसा?
किलो 30, किलो 30। किलो 30, किलो 30, मुला आयो 20 रुपियाँ किलो, ल।
आज चाहिँ सिस्नुको तिहुन खानु भनेको कि, त्यही भएर सिस्नु किनेको है, रु 50मा, रु 50मा।
धनियाँ कसरी हो? धनियाँ कति जोडी कति अरे यसको? पानी लगाएको छैन, राम्रो।
सो साथीहरू, हामी चाहिँ बजारबाट पनि आयौँ। अनि त्यहाँदेखि मैले यहाँनिर सिस्नो ल्याएको छु। आज चाहिँ सिस्नो खानुपर्ने हुन्छ। कस्तो छ त सिस्नो? म बनाउँदैछु सिस्नो चाहिँ। अब यहाँनिर वाउ, स्पेसल आजको चाहिँ। अनि खाना चाहिँ थोरै ल्याएको छ कि टन्नै हगाएको छ। अब यो सिस्नो थियो, त्यही भएर स्पेसल। अनि यहाँनिर अचार, टमाटरको अचार, यो चाहिँ अन्डा र करेला, चुच्चो करेला दामी हुन्छ। अनि यहाँ साग छ। अनि म चाहिँ भात चाहिँ थोरै ल्याएको छु। अब खान्छु ल। लाइक गरिदिइहाल्नु होला, थुप्पो बिले मेरो त। छिटो सिस्नुसँग खाँदैछु है चाहिँ बबाल तरिकाले। यो भात चाहिँ म सायद 5 मिनट पनि लगाउँदिनँ होला। सिस्नुसँग चाहिँ यस्तो के पो मकैको भातहरू खान्छ, तर म चाहिँ धानकोसँगै पनि खाइदिन्छु। खाएँ ल। दामी। मेरो छेउछेउमा मान्छेहरू छ कि हाँसिदिएर बर्बाद बनायो। वाउ छ, वाउ। अचार, अचार है यो चाहिँ। वाउ। डल्ले खोर्सानी। अचार त पिरो रहेछ त, पिरो छैन भने त। म दुई हाल्छु नि। यता दिदी हुनुहुन्छ है। सिस्नो।
अचार। थोरै मात्रै।
सिस्नो।
थोरै खानु अन्त। लु भयो। हो।
दामी। सिस्नो चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु होला। खोर्सानी चाहिँ खासै खानु हुँदैन, कन्ट्रोल।
साग त उही गएको छ त।
बेटी राम्रो।
गुन्द्रुक हाल्नुहोस् है त।
छोटो हुन्छ है यो मुकबाङ त, छोटो। खाना पनि त थोरै छ नि त, किनकि म गएको छु नि त। तै पनि मिठो भएको छ। खोर्सानी हो त। अर्कोबाट। खाने?
खाना थोरै खानु पर्ला।
एक तरिके भात खायो।
भात चाहिँ सक्यो। मलाई माथि गाउँमा टुन्टेले त तल नबस, त धेरै भात खान्छस्, त्यही भएर मोटाइसकिस्, झन् असौदिलो भयो भन्दै थियो, यहीँ बस भन्दै थियो गाउँमा।
कुच्चो त खतरा सुतेको थियो उता हौ तिमीहरूले त। आम्मामा, बोकेकोहरू दामी देखेको थियो मलाई त्यो भिडियो। मजाले हेरेको तिमीहरूको कुच्चो बोकेकोहरू, कुच्चो भिजाएकोहरू त अपुइ खतरा देखेको। अनि तिमीहरू कुच्चो भित्रभित्र बसेर जाँडहरू खाएको।
हो कि?
मलाई त त्यहीँ पो बस्नु बस्नु जङ जङ खालको फिल भएको थियो क्या। ए ल।
5 मिनट पनि भएन होला।
होइन, अरूलाई देखाएर के 6 मिनट।
उता पेट दुख्नु पनि मलाई दुखिसक्यो।
किन?
खोइ।
मिठो।
सिस्नु पनि सघाउनु। म त सक्दिनँ।
भात खाएपछि एक गिलास चाहिँ पानी खान्छु। सिस्नु पनि सकियो। यो यता यहाँ बहिनीले खान्छ अरे, त्यही भएर राखिदिएको। के भयो?
सिस्नु नखानेमा थियो नि ऊ। हालिहाल्नुहोस्।